जय प्रेम। म जितकुमार राई, सर्वधर्म युट्युब च्यानलका प्रस्तोता र आज मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 11 स्थित लक्ष्मीमार्गमा 10 दिवसीय आमा शिविर सञ्चालन भइरहेकोमा आज यस शिविरको सातौँ दिन हामी सातौँ दिनमा हामी बिरामीहरूको केही अनुभवहरू लिनेको लागि म यहाँ हजुरहरूसँग प्रस्तुत भएको छु। आउनुहोस्, हामी त्यतैतिर लागौँ।
प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ। सबैलाई आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ।
हामी प्रवेश गर्दैछौँ।
पहिलो थोप्लाले प्रेम हिजो पनि आवश्यक थियो, दोस्रो थोप्लाले प्रेम आज पनि आवश्यक छ, तेस्रो थोप्लाले प्रेम भोलि पनि आवश्यक छ भन्न चाहन्छ। जेसमिस उज्यालो भएदेखि कहिले अबेर साँझसम्म निरन्तर यात्रासँगै प्रेमको लोगोहरू पोखिरहनु भएको छ।
सेवाङमी आइपुग्यो। यहाँहरू सबैलाई सेवाङमी।
सेवाङमी, जय प्रेम।
के छ आज अलिकति अपडेट हेरौँ न। कतिजना गइसक्यो आज? कति?
पुरानो चाहिँ 221 जना।
पुरानो 221, नयाँ कति उहाँलाई थाहा होला। ए सेवाङमी, हजुर। नयाँ कति गयो बुनु सेवाङमी? हजुर।
63 जना।
ए 63 जना।
अझै हुन्छ।
ए अँ अँ
दुइटै लानु नि त एकचोटि।
हजुर जानुहोस्।
अनि भन्नु होइन, दुइटैको बनाएको।
ए के छ, प्रेसर चेक हुँदैछ? ल अनि आज चेकिङ हुँदै होला नि?
आज हुँदैछ मामा।
हुँदैछ। कस्तो प्रेसरहरू कस्तो छ हाम्रो बिरामीहरूको?
प्रेसर एकदम राम्रै छ।
राम्रै छ।
औषधि खाने मान्छेको चाहिँ प्राय मेन्टेन भएकै छ, राम्रो छ। अनि युवा अवस्थाहरूको ठिकै छ, त्यस्तो यो छैन, नराम्रो त छैन।
ए नराम्रो छैन।
प्राय अहिले मान्छे शिक्षित भएर होला मेडिसिन खाने मान्छेहरू नै ज्यादा छ, राम्रै छ।
ए
त्यो खाने मान्छेहरूको प्राय राम्रै भएको छ।
राम्रै भएको छ।
कोही कोही मात्रै अलिकति यो छ, नत्र राम्रै छ।
ल धन्यवाद।
प्राण रहुन्जेल मुठीभर अरूको सेवा गर्न सकूँ, यो श्वास मेरो यही भन्छ, अरूको निम्तिमा मर्न सकूँ। प्राण रहुन्जेल मुठीभर। प्रेमको पाइला चाल, शान्तिको मार्ग खुल्नेछ। सबैलाई आफ्नो ठानेर हेर, संसारै आफ्नो बन्नेछ। हृदय प्रेमले पूर्ण गरी बोली नम्रमा पर्न सकूँ। दान दयाको निम्तिमा हात बढाए रहन सकूँ। प्राण रहुन्जेल मुठीभर।
जन मन गण सबमा छ प्राणी जगत सबमा झाटोस् दुःख।
जीवन मेरो लाठी होस्, वृद्ध र वृद्ध जनहरूको जीवन अरूको सेवा गर्न सकूँ, अरूको सेवा गर्न सकूँ, अरूको सेवा गर्न सकूँ।
चट्याङ भुइँको खजुरलाई माया मेरो गुरु हजुरलाई। चट्याङ भुइँको खजुरलाई माया मेरो गुरु हजुरलाई। घाम पानी भोक तिर्खा नभनी जीवनको परवाह नगरी। ओहो, घाम पानी भोक तिर्खा नभनी जीवनको परवाह नगरी। ओ, हाम्रै लागि मरी मेटेको, हाम्रै लागि मरी मेटेको। आफूभन्दा धेरै धेरै माया लाग्छ गुरु हजुरको। आफूभन्दा धेरै धेरै माया लाग्छ गुरु हजुरको। चट्याङ भुइँको खजुरलाई माया मेरो गुरु हजुरलाई। आरिस गर्नेले गर्दै गरून्, कुरा काट्नेले काटिरहून्। ओ, आरिस गर्नेले गर्दै गरून्, कुरा काट्नेले काटिरहून्। ओ, म त उनलाई पछ्याइरहन्छु, म त उनलाई पछ्याइरहन्छु। हिँड्दा हिँड्दै गुरु हजुरको काखमा मर्न चाहन्छु। हिँड्दा हिँड्दै गुरु हजुरको काखमा मर्न चाहन्छु। चट्याङ भुइँको खजुरलाई माया मेरो गुरु हजुरलाई। चट्याङ भुइँको खजुरलाई माया मेरो गुरु हजुरलाई।
नमस्कार।
नमस्कार हजुर।
हजुर, हजुर कहाँबाट आउनुभएको, के नाम हो हजुरको?
मेरो लक्ष्मीप्रसाद चौहान।
हजुर।
यी लक्ष्मी मार्गै हो।
ए, लक्ष्मी मार्गै हो।
हजुर।
कति दिन भयो यहाँ उपचार गर्नु भएको?
म 2 दिन ग्याप भयो होइन, अनि लगातार आइरहेको।
हजुर। ए, लगातार आइराख्नुहुन्छ।
हजुर।
के के समस्या थियो हजुरलाई?
मलाई अपरझट, फेरि पुरानो बिमार पनि होइन, योभन्दा 10 दिन अगाडि सुते ठाउँमै चडक्क यो चड्कियो।
हजुर। हजुर।
पहिला भाग पछाडि, अरू केही पनि थिएन त्योभन्दा अगाडि।
पछाडि। ए, केही पनि थिएन।
चडक्क चड्किएर त्यो त्यहाँदेखि त्यो सर सर सिस्टाने पुरो जस्तो भएर चाहिँ जान्छ, फेरि घरिघरि यहाँ चड्किन्छ।
चर्किन्छ।
अनि यो पेट पनि यतापट्टि पनि यो भाग जस्तो दाहिने भाग जति डढेले समाउने अगाडिदेखि पछाडिसम्म सबै मेरो दुखिरहन्थ्यो।
हजुर। हजुर।
जब तिन रात म सुतिनँ, यता पल्ट्यो उता पल्ट्यो उता पल्ट्यो, त्यतिकै बित्यो।
हजुर। हजुर।
अब जब यहाँ आएँ, यहाँ आएर चाहिँ सुरु दिन जुन गरेँ नि त, गरेपछि मेरो 3 दिनको निन्द्रा पुग्यो।
हजुर। ए, पुग्यो।
कतै केही दुख्दैन।
ए, दुख्दैन।
दुख्न त साधारण दुख्छ, तर त्यो पहिला जस्तो होइन, त्यो साधारण त दुखिरह्यो।
दुख्छ। तर त्यो पहिले जस्तो होइन। होइन। ए, पहिले चाहिँ निन्द्रै नपाउनु भएको।
के को यता फर्क्यो आया आया भनौँ, उता फर्क्यो आया आया भनौँ, 3 रातसम्म मैले निन्द्रै नपाएको।
ए हजुर हजुर। ए, आनन्द छ।
अब अहिले धेरै आनन्द छ, आनन्द छ होइन, तैपनि अलिअलि चुस्त छ।
चुस्त छ। अझै अब केही दिन बाँकी छ नि त।
अब होइन, अरूतिरको त ठिक हुँदै आयो।
आयो।
अब अन्तिममा जति म गर्दै गएँ नि त, तल खुट्टामा गएर त्यो अम्ला झमझमाउन थाल्यो, हेर्नुहोस् है।
हजुर। ए
अनि एक दिन यहाँ सिस्टरले त्यो अम्ला त्यो तान्दै यसो यसो गर्दै पछि त त्यो अम्ला पनि पो हरायो।
तान्दै। ए, हरायो।
अनि अचम्म लाग्यो हो, त्यो अहिले अम्ला झमझम गर्दैन, तर यो जुन सुरुमा भेट्यो नि त त्यहाँ चाहिँ अलिक ठिक भएको छ, अरूतिर त प्रायः ठिक भयो।
हजुर हजुर। हजुर। ठिक भयो। भनेपछि यो आमश उपचारमा केही शक्ति रहेछ भन्ने।
होइन, एकदम आत्मविश्वास, म आत्मादेखि भन्छु कि दुई हात राखेर एकदम विश्वास होइन।
हजुर हजुर। हजुर हजुर। हजुर। विश्वास।
अलिकति तन्त्र मन्त्रमा पहिला पनि म विश्वासी मान्थेँ होइन, त्यसमा पनि यहाँ त झन् मालिस छ होइन, अनि यसो मन्त्र पनि छ, मैले अनुभव गरेँ होइन,
हजुर हजुर। हजुर। मन्त्र पनि छ। हजुर। जे होस् यो उपचारदेखि तपाईँ सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु होइन।
हजुर।
मेरो बुवा पनि पहिला फाल्गुनन्दकै चेलो कि होइन, फाल्गुनन्दको स्वयं चेलो।
हजुर। हजुर। ए, चेलो।
हजुर।
हजुर।
अनि हामी पनि त्यसमा चाहिँ अलिकति आसक्ति नै छौँ क्या, धर्म सम्बन्धी हाम्रो पनि भित्र आत्मादेखि नै
हजुर। हजुर। हजुर।
लहर छ क्या, लहर छ।
लहर छ।
किन आत्माले पनि लहर गर्नु पऱ्यो नि त।
पऱ्यो। हजुर।
अब ए केही हुँदैन भनेर निष्क्रिय भयो भने त निष्क्रिय हुन्छ, तर भगवान्सँग शक्ति मागेर, परमब्रह्मसँग शक्ति मागेर त्यहाँ उपचार गर्दा पनि हे परमब्रह्म भनेर शक्ति मागेर चाहिँ घोप्टो पर्नुपर्छ क्या, मेरो चाहिँ भावना
निष्क्रिय हुन्छ। हजुर हजुर हजुर। भावना। भनेपछि तपाईँको सुधार भएर राम्रो भएछ होइन बिमार?
होइन। सुधार एकदम एकदम। अब अलिकति 100मा 25% चाहिँ बाँकी छ,
25% अझै 2-3 दिन बाँकी छ नि त होइन?
बाँकी छ भरे यो सबै सकियोस्, भरे सकिएन भने हाम्रो क्याम्प बस्छ नि होइन, 100 रुपियाँ तिरेर बरु घरिघरि आउने होइन, दिनौँ आउने होइन।
त्यो 25% पनि जाने रहेछ। सकियोस्। बस्छ बस्छ, यहाँ बस्छ। आउने हो।
तर यसलाई चाहिँ भरोसा के को म काठमाडौँ जानु पऱ्यो भनेर तयारी भएको थिएँ, यो नसा तर्क्यो, अपरेसनै गर्नुपर्छ कि के गर्नुपर्छ कि, अब हड्डी भनिदिन्थ्यो नि होइन, हड्डी भनिदिन्थ्यो होला नि होइन। तर एकदम सन्तुष्ट म मात्रै होइन, यहाँ जति आउने बिरामीहरूलाई सोध्छु म,
सोध्नुहुन्छ।
तपाईँलाई कस्तो भयो के भयो, किन हजुरहरूभन्दा पनि हामी सोधिरहन्छौँ क्या लाइनमा नि, होइन बडा अचम्म भएको छ भन्छन्।
सोधिरहनुहुन्छ। हो। लाइन। भन्छन्।
अब एउटी बहिनी थिइन् यहाँ जुरामा, अब यो खुट्टो दोब्रिँदै नदोब्रिने, सिधै यसो गरेर हिँड्ने।
दोब्रिँदै नदोब्रिने। सिधै। हिँड्ने।
अब गरे सुरु दिन गरेकै दिन दोब्रियो खुट्टा मेरै छिमेकी, अनि म आफै
ए, दोब्रियो। ए, छिमेकी। आफै।
गरेकै दिन दोब्रियो भनेपछि त अनि अहिले त मजाले हिँड्छु दाजु भन्छन्, मजाले हिँड्दैछिन्।
मजाले हिँड्छन्।
तैपनि अलिकति खट्याङ त हुन्छ, तर पनि त्यस्तो दुख्नुहरू केही छैन अरे क्या, केही छैन।
हुन्छ अलिकति। ए, केही छैन। ए लु, जानकारी दिनुभयो हजुरको स्वास्थ्यको बारेमा, हजुरलाई नमस्कार।
हवस् हजुर, एकदम म आत्मादेखि मुरी मुरी धन्यवाद दिन्छु।
धन्यवाद। लु हुन्छ। कहाँबाट आउनुभयो तपाईँ?
यहीँ लक्ष्मीमार्ग सुनिया चोक हो, यहीँ लक्ष्मीमार्गै हो।
हजुर? ए, लसी मार्गै हो।
हजुर,
कति दिन भयो हजुरले उपचार लिनुभएको?
आज 5 दिन भयो।
ए, 5 दिन भयो।
हजुर,
हजुरको समस्या के के थियो?
समस्या भन्दा नि मेरो यो कुर्कुच्चा दुख्ने, छेपारी दुख्ने, सुनिने, अनि टन्सिल घाँटी दुख्ने, ढाड दुख्ने, टाउको आँखै नहेर्न आउने, सबै झ्याप झ्याप छोप्ने, खुट्टा टेक्नु नहुने, यतिको पाइलो सर्नु सक्दैन थिएँ।
ए सुनिने। ए, अनि कस्तो अहिले के सुधार भयो अलिकति?
यहाँ आएपछि कति म त छ्याङ्ग भयो जस्तो, निको भयो जस्तो, कस्तो हलुका सबै फुर्ती भएको छु।
ए, छ्याङ्ग भए जस्तो भइरहेछ।
5 दिनमा।
अनि यो आमा सुधार, आमा उपचारमा के एउटा शक्ति रहेछ, कस्तो लाग्यो तपाईँलाई?
एकदम विश्वास रहेछ, विश्वास लाग्यो मलाई।
ए विश्वास, विश्वास लाग्यो।
हजुर, कहाँ कहाँ गएँ, कति हस्पिटलमा पैसा सकेँ, केही भएको थिएन।
यस यो उपचारबाट ए केही भएको थिएन।
मलाई अहिले हिँड्नु सुमेचोकबाट हिँड्न यत्रो अब आनन्द आउँछु।
ए आनन्द आउनुहुन्छ, पहिले आउनु सक्नुहुन्न थियो।
बस्नु सक्दैन थिएँ।
ए कहाँ कहाँ उपचार गराउनु भयो पहिले?
कहाँ कहाँ गएर उता जाँते बिजवार ठाउँ पनि गएँ, जाँते फरानी भन्ने ठाउँ एकजना हुनुहुँदो रहेछ, त्यहाँ पनि गएँ, केही भएन।
कसकोमा? भएन।
सलकपुर धामीको पनि गएँ, नोबेल कतिपल्ट गएँ, कति पैसा सकेँ, केही भएको थिएन।
केही भएको थिएन। तर यहाँ चाहिँ अब
आज 4 दिन भयो, 4 दिन भयो, सबै हल्का एकदम फुर्ती भएको छु।
4 दिनको उमा तपाईँको समस्या हल्का एकदम।
अब त जे नाच्नु पनि सक्छु,
ए फुर्ती हो। ए नाच्नु सक्नुहुन्छ, लु नाचेर देखाइदिनु नि त हाम्रो।
त्यस्तो हल्का भएको छु जीवन, विश्वास लाग्यो।
त्यस्तो। ल हजुरको नाम? सुजना राई। कहाँबाट आउनुभयो? बेलबारी 4। कति दिन भयो यहाँ उपचार गर्नुभएको? 5 दिन भयो। के के समस्या थियो हजुरको? पोल्ने। हजुर। अनि अहिले अब 5 दिनको उपचारपछि तपाईँको केही सुधारहरू आयो केही अलिकति? ए अलिक कम भयो। ए हजुर, कहाँबाट आउनुभयो?
म बेलबारी 11 लक्ष्मीमार्ग।
ए लक्ष्मीमार्ग। अनि हजुर बाबाको के के समस्या थियो?
मेरो चाहिँ मुख्य त अब मेरो प्रेसर आयो, अनि त्यसमा चाहिँ के अरे अब घुँडाहरू दुख्ने, अनि दाहिने पाखुरा दुख्ने, अनि देब्रे पाखुरामा चाहिँ किरा कुदे जस्तो कुद्ने, अनि मुन्टो दुखिरहने।
ए हजुर हजुर। हजुर। ए हजुर। ए दुखिरहने। अनि अहिले कति दिन उपचार भयो तपाईँको?
मैले 2 दिन मात्रै भयो,
ए 2 दिन मात्रै हुन्छ। केही सुधारहरू केही भयो भएन, के छ?
सुधार त्यति अनुभव भएको छैन मलाई।
ए हजुर। ए अब 2 दिन मात्रै भएको रहेछ होइन? बिस्तारै हुन्छ। हुन्छ। लु जानकारी दिनुभयो, जानकारी गराउनु भयो, धन्यवाद। बहिनी कहाँबाट आउनुभयो?
लक्ष्मीमार्ग।
ए लक्ष्मीमार्गबाट। कति दिन भयो उपचार लिनुभएको?
5 दिन।
5 दिन। के के समस्या थियो?
पेट दुख्ने, त्यस्तो हात खुट्टा झमझमाउने अनि खुट्टाहरू दुख्ने।
ए हजुर। अहिले कस्तो अलिकति सुधार भयो?
राम्रो भएको छ।
ए राम्रो हुँदैछ। राम्रो। ए ल जानकारी गराइदिनु भयो, धन्यवाद। ए ल ल। भाइलाई उपचार कस्तो हुँदैछ अहिले?
ठिकै छ।
ठिकै छ। कति दिन भयो यहाँ उपचार गरेको?
2।
ए 2 दिन भयो। ए अलिक 2 दिन उपचार गरेपछि कस्तो हुँदैछ अलिक, अथवा के कस्तो?
आरामै।
आरामै आराम हुँदैछ। ए राम्रो हुँदैछ। ए जयप्रेम हजुर।
जय प्रेम हजुर स्याङ्नी।
के आज यहाँ लाइनको लागि तपाईँ चाहिँ म्यानेज गर्ने चाहिँ हुनुहुँदो रहेछ, कसरी गरिरहनु भएको छ यो लाइनहरू? बिहानदेखि यत्तिकै छन् कि सर्दैछन् कि के के छ, जानकारी दिनु न।
सबै कुराहरू सहजीकरणले नै भइरहेका छ। यहाँ सबै यहाँ कार्यमा जतिसम्म उपस्थिति हुनेहरू सायद मलाई लाग्छ सबै आफ्नो अनुशासन रूपले नै कार्यहरूको लागि सुचारू गर्नको लागि उहाँहरूले दिनुभयो र त्यसरी नै हामीले सहजीकरणले नै लाइनहरू लगाएर यहाँको सेवाग्राहीहरू सबैलाई सेवा प्रदानहरू गरिरहेका छौँ।
हजुर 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 हजुर। यो जम्मै कुर्सीमा चाहिँ बसाइँदो रहेछ के यो चाहिँ बिरामीहरूलाई चाहिँ उठ्दाखेरि अप्ठ्यारो महसुस हुन्छ अथवा कठिनाइ हुने हुनाले चाहिँ कुर्सीको व्यवस्था गरिएको हो? हजुर
त्यति साह्रो कठिनाइ खालको बिरामीहरू यहाँ ल्याएको छैन र राखेका छैन। हामीले उतै सिधै नै व्यवस्थापन गरेका छौँ।
हजुर।
यहाँ भनेको त्यस्तै साधन र यताउता हिँडुल गर्न सक्ने खालको बिरामीहरू ल्याएका छौँ।
हजुर
त्यसमा पनि लामो समयसम्म सबै क्रमसँगले लाइनहरू लगाएर व्यवस्थापन र भित्र आफ्नो लाइन सिस्टमले जानुपर्ने हुनाले उहाँलाई धैर्य धारण र आरामको लागि पनि राम्रो हुने हुनाले यो कुर्सीबाट नै उहाँलाई गर्दाखेरि चाहिँ सबैको लाइनहरू सबैको कुराको व्यवस्थापन पनि राम्रो हुने, उहाँलाई पनि सहज हुने हुनाले यसरी नै हामीले गरेर यहाँ सफल भइरहेका छौँ र यसरी नै उहाँलाई सेवा दिइरहेका छौँ।
हजुर भइरहेछ। हजुर। ए लु जानकारी दिनुभयो, धन्यवाद हजुरलाई।
हजुर।
होइन, यसो गफसफ गरेको नि अनि।
सोद्धा के बिग्रिन्छ त?
अन्त रिसाउँदै गर्नु त होइन, सोधेको त राम्रो त।
सोधखोज गर्नै पर्छ।
यहाँ दाइ कहाँबाट आउनुभएको हो?
कहाँबाट आउनुभएको हजुर?
भन्नु चाहिँ अब बेलबारीमै भन्छ।
ए भन्छु हजुर। कति दिन भयो उपचार लिनुभएको?
यहाँ हिजोदेखि आएको।
के समस्या हजुरको?
प्यारलेस।
ए प्यारालाइसिस भएको? ए हिजोदेखि भने उपचार गराउँदै हुनुहुन्छ? ए लु हुन्छ उपचार।
उहाँ चाहिँ यो हाम्रो सायद क्याम्पभित्र बिरामी हुनुहुन्छ होला, प्यारालाइसिस। हाम्रो भोलिन्टियर सरहरूलाई यो क्याम्पमा गएर उहाँहरूलाई बोकेर ल्याउनु हुन म अनुरोध गर्न चाहन्छु।
हजुर जय प्रेम। हजुरको नाम?
मेरो नाम सूर्यकुमारी राई।
हजुरको कति दिन भयो यहाँ आमश उपचार लिनुभएको?
3 दिन भयो।
ए 3 दिन भयो। के के थियो समस्या हजुरको?
मेरो आँखाको समस्या थियो।
ए आँखाको मेन मुख्य। अनि अहिले के अलिकति सुधार भयो?
अहिले अलि धेरै सुधार हुँदैछ नि। मैले हस्पिटल गएर पनि दबाईहरू पनि लगाएर पनि केही भएको थिएन, तर यहाँ आएपछि धेरै सुधार हुँदैछ।
ए सुधार हुँदैछ। ए लु हुन्छ, जानकारी दिनुभयो, धन्यवाद। यहाँ दिदी कहाँबाट आउनुभयो?
यहीँ लक्ष्मीमार्ग।
लक्ष्मीमार्गैबाट। कति दिन भयो उपचार लिनुभएको?
2 दिन भयो।
ए 2 दिन भयो। के के समस्या थियो?
यहाँ ढाड दुख्ने, यो घुँडा दुख्ने, अनि थाइरोइड छ,
अनि 2 दिनको आँखा दुख्थ्यो।
आँखा दुख्थ्यो।
2 दिनको उपचारले अलिकति केही सुधार भयो?
कति छ्याङ्ग ज्यान जस्तो भएर फुर्ती भयो। अनि आज पनि ए निको हुने रहेछ भनेर आएँ।
ए आएँ, भोलि आउँछु, अब छोड्दिनँ।
भोलि आउँछु, पर्सि अन्त
भनेपछि उपचार हुने।
छोड्दिनँ। तर तपाईँहरूले यहाँ धर्म गर्नुभयो, हामीले पाप गऱ्यौँ। मलाई त आँसु अडिएनन्।
के पाप गर्नुभयो?
अब सबै हेर्नु न, अनि अब खुट्टा मारिदिएर, खुट्टा छोइदिएर।
ए होइन, त्यस्तो त्यो हुँदैन त एउटा मान्छे।
अहिलेका हाम्रा बुहारीहरूले खुट्टा छुँदैन,
छुँदैनन्।
कसैले छुँदैनन्। यहाँ छुँदा त मेरो आँसु नै अडिएनन्।
ए होइन, त्यस्तो सोच्नु हुँदैन। लभिजमले चाहिँ प्रेमवादले के भन्छ भने सबै मानिसहरू एउटै हो, पशु पन्छी सबै जीवात्मा श्वास भएको सबै एउटै हो। यहाँ उहाँहरूले कुकुरलाई पनि उपचार गरिदिनु भएको छ होइन, सबैलाई उपचार गरिदिने हो। त्यसको लागि अब के केमा समस्या छ होइन, अब त्यो छुनै पर्छ त्यो होइन, समस्या भएको ठाउँमा, अनि मात्रै त्यो उपचार लाग्छ क्या।
मलाई रुवाउनु भयो तपाईँले भन्नुभयो।
ए
के गर्नु र, निको हुन्छ भनेर आइयो।
हजुर हजुर, होइन होइन, त्यो खुट्टा छुँदैमा पाप हुने भन्ने हुँदैन।
पाप गऱ्यौँ।
यो त उहाँहरूको एउटा धर्म हो होइन, उहाँहरूले चाहिँ
उहाँहरूले धर्म गर्नुभयो, हामीहरूले अब सम्झिँदा पाप गऱ्यौँ।
होइन होइन, त्यस्तो हामी तपाईँले पनि लिनु हुँदैन, हामीले पनि लिनु हुँदैन। त्यो
आयो आयो।
तपाईँलाई आँसु आएको चाहिँ के कारणले खास चाहिँ?
मलाई दुःख लाग्यो नि, अनि आफ्ना छोरीहरू जस्ताले खुट्टा मारिदिएर खुट्टा छोइदिनु पर्ने, अनि के भएको, केही नभएको भए पनि यस्तो गर्नुपर्ने थिएन होला भन्ने भयो क्या मलाई।
ए प्रेमवाद भनेको नै त्यही हो क्या, सबैलाई एउटै होइन, प्रेमले हेर्ने होइन एउटा, त्यस्तो हो। र यो शिविर चाहिँ अब हजुर
त्यस्तो अब आँखा घामस्ताएदेखि आँखै देख्दैन थिएँ, आँखा नि मदुरा यी कान पनि। ए मलाई त फुर्ती फार्ती छ्याङ भए जस्तै
छ्याङ्ग 2 दिनको उपचारले तपाईँलाई छ्याङ्ग भइसक्यो।
छ्याङ्ग भए जस्तै भइसकेँ।
भइसक्नु भयो।
मलाई हर्क चाहिँ लाग्यो, यता आउँछु मारेको देख्दा त बिस्मत लाग्छ।
त्यो बिस्मतमा त्यति नगरिकन उपचार हुँदैन नि त फेरि। त्यो त अब उहाँहरूले रे दिनुहुन्छ क्या, यसरी हात माडेर दिनुहुन्छ नि, त्यो शक्ति रे हुन्छ क्या ईश्वरको। हौ त्यसले चाहिँ भित्र हौ त्यसो छ क्या कुराकानी।
त्यसो चाहिँ त रहेछ त।
अब तपाईँको अब खुट्टामा समस्या छ भने त्यहाँ दिनैपर्छ, छुनैपर्छ।
र त अनि त्यसो त रहेछ त।
हौ त्यसो हो क्या, कुरो त्यो हो।
अनि आफ्ना छोरीहरू जस्ताले खुट्टा मारिदिनुहुन्छ, विष्णु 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 भन्छु।
ए ए विष्णु विष्णु भन्नुभयो।
अनि के गर्नु अब, खुट्टा छुन नदिउँ भने नि उपचारै नहुने,
नहुने हो, दिउँ भने पनि आफूलाई अप्ठ्यारो लागेर
आफूलाई अप्ठ्यारो विष्णु विष्णु भन्छु।
भन्नु।
मलाई रुवाउनु भयो तपाईँहरूले भन्नुहुन्छ, उहाँहरू पनि बिचरा आँसु अडिएन मेरो त।
ए लु आफ्नो 2 दिनमा नै तपाईँलाई धेरै राम्रो हुँदै रहेछ। अझ सुरुदेखि गरेको भए त तपाईँको धेरै राम्रो भइसक्थ्यो।
अनि त अनि सुरुदेखि आउनु रहेछ, वल्लो घर पल्लो घर छरछिमेकीको कुरा सुन्ने भएर नआएको।
ए के भन्यो?
म भए चाहिँ आउने थिएँ, आउने रहेछु होइन।
अँ अँ
अरूको चाहिँ कुरै सुनिनँ मैले त आज। त्यो तालिम गरेका त्यो केही होइन भन्छन्, कोही कोही के भन्छ।
अँ भन्छन्।
अनि यहाँ आए पो थाहा हुन्छ त, उहाँ भनेर अब जे भन्दा नि त भोलि थाहा छ।
अँ थाहा हुन्छ हो। अँ अँ जे भन्दा पनि भयो। तर उहाँहरूले भनेको कुरो त होइन रहेछ नि त होइन? यहाँ तपाईँले आएर भोग्नुभयो नि त।
होइन रहेछ नि त। यो औषधि खान पाइयो, यो औषधि हामी बनाउन सक्छौँ त, अब के के हो यहाँ कस्तो हो।
पाइयो। सक्दैन। यसमा त आशीर्वाद अनुसार गुरु हजुरको आशीर्वाद समेत रहेको छ क्या यो औषधिमा।
हजुर अनि
त्यो छ।
औषधि नि खान पाइयो, सबै गर्न पाइयो
हजुर हजुर हजुर। लु 2 दिनमै तपाईँको चाहिँ धेरै राम्रो भएछ।
तपाईँहरूलाई।
अँ अँ अँ
अनि त फार्ती फुर्ती अब यो ढाड दुखेर अर हुन्थ्यो, केही गर्न सकिँदैन थियो।
हजुर।
अहिले ढाड पनि सन्चो भयो जस्तो भयो, आँखा पनि अलि देख्न थालेँ, यसो उसो, अनि राम्रो हुँदो रहेछ।
अँ हजुर। राम्रो हुँदो रहेछ। हजुर। विश्वास भयो हजुरलाई?
विश्वास मलाई एकदम विश्वास।
अँ
अब त जसले आउन दिउन् नदिउन् भागेर भए पनि आउने हो, यहाँ बसुन्जेल पहिलेदेखि आउनु रहेछ।
अँ अँ आउँदो रहेछ। अँ अँ त्यो विश्वास नगर्नेलाई भनिदिनुहोस् तपाईँले, उहाँ गएर हेर्नुहोस् भनेर।
अनि अब भुल भयो त्यस्तै भयो भनेर भन्दैछु। र त गएर हेर्दामै थाहा हुन्छ, यहाँबाट 10वटा कुरा गरेर हुँदैन भन्ने।
थाहा हुन्छ। हुँदैन।
त्यो
राम्रो काम गर्नेको पछाडि चाहिँ खुट्टा तान्ने हुन्छ नि त होइन?
हो नि त। अनि त
विरोधीहरू हुन्छ। त्यही भएर होला कतिले त अब यसलाई परपरै बसेर पनि होइन, दुख बिमार भए पनि त्यसको ठाउँमा को जान्छ, त्यस्तो उपचार को लिन्छ भन्ने पनि हुन्छ नि कति।
त्यो हो र त। आफ्ना लागि हो, म त आफ्ना लागि आफ्नो उपचार गर्नका लागि कहाँदेखि आउनु भइरहेछ उहाँ परमेश्वरीहरू, कहाँदेखि आएर यहाँ धर्म गर्नु भइरहेछ, उपचार गरिदिनु भइरहेछ।
लागि। हजुर।
तिमीहरूले 10वटा कुरा गरेर के गर्छौ भने हिँडेँ म त एक्लै हिँडेँ।
एक्लै हो। तपाईँलाई अब कसैले रोकेर रोकिँदैन।
हिजो दुई तिनजना आएर चाहिँ आज त म त एक्लै हिँडेँ।
ए एक्लै हो। ए लु जानकारी दिनुभयो, धन्यवाद हजुरलाई।
अनि त
मै लक्ष्मीमार्गबाटै हो।
ए लक्ष्मीमार्गबाट।
हजुर हजुर।
कति दिन भयो यहाँ उपचार लिनुभएको?
आज 5 दिन।
ए 5 दिन भयो।
हजुर।
तपाईँको समस्याहरू के के थियो?
समस्या त मेरो घुँडाको समस्या धेरै साह्रो, अनि यो टाउकाको पनि, यो घाँटीको भनौँ न, ढाडको होइन।
हजुर। हजुर घाँटीको।
हिजोबाट चाहिँ मलाई अलिक थाहा हुँदैछ, अलिक हल्का हुँदैछ।
ए हिजोदेखि हल्का हुँदैछ।
हजुर हजुर।
ए अब केही दिन बाँकी छ, आउनुहुन्छ लिनुको लागि भ्याएसम्म?
हिजोबाट चाहिँ भ्याएसम्म त अब होइन, उपचारको लागि कहाँ कहाँ पुग्नुपर्छ अब।
पुग्नुपर्छ नजिकै, अब तपाईँहरूकै ठाउँमा आएको छ।
हजुर, यसरी सेवा दिनुभएको छ होइन, अनि धेरै राम्रो खुसी लागेको छ।
हजुर।
अब तपाईँहरूको सेवा पो हामीले कसरी गर्ने त अब सर, होइन?
हजुर हजुर हजुर
सेवा त हाम्रो गर्नुभयो, तर अब हामीले चाहिँ सेवा दिन नसक्ने हो कि जस्तो पो भइसकिरहेछ।
हजुर
त्यस्तो भइसक्यो है। ल
सेवा लिनुहोस् न, अब यो ठाउँमा आएको छ होइन, आएको बेला।
हजुर हजुर, ठिक हुँदैछ, राम्रो।
हजुर लु धन्यवाद। कहाँबाट आउनुभयो मम्मी?
म इलाम चुलाचुलीबाट
ए इलाम चुलाचुलीबाट। कति दिन भयो यहाँ उपचार गर्नु? ए आजै आउनुभएको?
आजै आएको, हिजो बेलुका थाहा पाएर।
ए हिजो बेलुका मात्रै थाहा पाउनुभयो।
हजुर,
के के समस्या थियो?
मेरो सबै सुगर, थाइरोइड त्यता हुँदा हुँदै अनि 15 दिन भयो यो एक पाटा नै घोच्छ अनि कान बहिरा छ मात्रै सुन, त्यो झन् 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 गर्छ, पोल्छ, यही सब
ल ए घोच। ए कान बाहिर छ, सुनिँदैन। ए गर्छ। ए भनेपछि हिजैबाट मात्रै?
हुन्छ।
हिजो ए हिजो त उपचार भएन।
अहिले आएको, अहिले भएन, अहिले भर्खर।
ए आजै फर्स्ट? ए पहिलो।
हजुर
ए इलामबाट भर्खर थाहा पाएर आउनुभएको।
हजुर।
ए लु हुन्छ तपाईँलाई। के नाम हो हाम्रो बुन्नुको?
करुणा पोखरेल,
करुणा पोखरेल। कहाँबाट आयो?
सुन्दर हरेची 11 सलकपुर।
कति दिन भयो यहाँ आएको?
आज सहित 4 दिन।
4 दिन। के के समस्या थियो?
मेरो टाउको समस्या, टाउकोमा एक पार्टी मात्रै एकदम करेन्ट लागे जस्तो फिल हुने, अनि चिसो हुने टाउको, अनि भारी भएर टाउकै थाम्न नसक्ने, रिङ्गटा लागेर एकदम कस्तो अप्ठ्यारै फिल हुने क्या एकदम।
खेल हुने। अनि अहिले 4 दिनको उपचार गरेपछि केही सुधार भयो जस्तो लाग्यो के?
एकदमै दिनमा एक दुईचोटि भन्दा पनि बेसी करेन्ट लागे जस्तो फिल हुन्थ्यो। अहिले हिजो अस्ति 2 दिनको दिनदेखि नै मलाई यस्तो केही फिलै भएको छैन, एकदम आराम भएको छ।
ए त्यस्तो भएको छैन फेरि? ए पहिले चाहिँ त्यो उपचार नगरी चाहिँ भइरहन्थ्यो त्यो?
एकदमै आँखामा अलिकति उज्यालो चिज आउने बित्तिकै एकदम रिङ्गटा लागेर ढल्न खोज्ने हुन्थेँ, अहिले त्यस्तो केही पनि भएको छैन।
ए अहिले चाहिँ केही भएको छैन त्यो उपचार लिइसकेपछि। यहाँ हाम्रो दिदीको के के समस्या थियो?
समस्या मेरो एकदम जडी चाहिँ ग्यास्ट्रिक थियो।
हजुर
त्यहाँदेखि पैतालादेखि पोल्ने,
हाम्रो रमन सिंह भोलिन्टियर सरको
हजुर।
गेडी गेडी खाने,
जिम्मेवारीमा दुईजना।
हजुर।
अनि झम्झम पोल्ने पनि थियो।
हजुर।
अनि पुरा कम्मर कटकट खाने।
हजुर।
त्यही थियो व्यथा चाहिँ। अनि पुरा यो टाउको उँभो पनि एकदम नसो उम्लिने क्या।
उम्लिने, हजुर। अनि कति दिन भयो यहाँले उपचार गर्नुभएको?
यहाँ आएको आज पक्का 6 दिन भयो।
ए, 6 दिन भयो। अनि यो 6 दिनको उपचारले अलिकति के सुधार आयो आएन, कस्तो भयो?
सुधार मेरो ग्यास्ट्रिक चाहिँ माथि मुटुको छेउमा थियो, झरेर ठाउँमा पुग्न आँट्यो अब।
ए।
अनि खुट्टामा कटकटी खाने थियो, पैताला पोल्ने। त्यो कटकटी खानेले छोडेर झम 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 चाहिँ गर्दैछ अहिले।
ए, गर्दैछ।
कटकट छैन।
ए, कटकट छैन।
झम झम मात्रै। त्यो दबाई जुधेको होला भन्ने मलाई लागेको छ।
जो सुधार चाहिँ केही हुँदै रहेछ।
सुधार भयो।
सुधार हुँदै रहेछ।
सुधार भयो, राम्रो हुँदैछ।
कहाँबाट पो आउनुभएको, नाम भनिदिनु न।
मेरो नाम, ठाउँको नाम?
आफ्नो नाम?
ए, मेरो नाम इन्द्र कुमारी राई हो, कुलुङ। अनि पथरी सञ्चरे पुल्चोक 9बाट
आउनुभएको। लु, जानकारी दिनुभयो, धन्यवाद तपाईँलाई। लु लिनुहोस्। तपाईँको नाम?
पूर्णमाया चेम्जोङ।
हजुर?
पूर्णमाया।
ए, पूर्णमाया चेम्जोङ। अनि कति दिन भयो यहाँ उपचार लिनुभएको?
आज 5 दिन भयो।
5 दिन भयो?
हजुर।
के के समस्या थियो, के के दुख थियो हजुरलाई?
यही टाउको ठोकर खाएको त्यो समस्या, अनि जिउ अब लडेको।
हजुर।
सबै दुख्थ्यो नि त।
ए, सबै दुख्थ्यो। अनि 5 दिनको उपचारपछि केही सुधार भयो, केही कम्ती भयो, के छ?
यो रन्किने, टाउको रन्किन्थ्यो।
हजुर।
त्यो रन्किने चाहिँ त्यो अलिक आराम भयो।
ए, आराम भयो?
आराम भयो निकै।
हजुर।
निकै नै आराम भयो।
निकै नै आराम भयो।
त्यसले गर्दा दुख्नु चाहिँ दुखिरहन्छ।
हजुर।
तर त्यो रन्किने ओर्ने चाहिँ भएको
ए, भएको छैन। ए, अब अझै 2-3 दिन छ, पुरा उपचार गर्नु होला। लु, जानकारी दिनुभयो, धन्यवाद। सेवाङमी नमस्कार हजुर। सौजन्य टिपोट ठाउँमा म आइपुगेँ। यहाँ के छ, सौजन्य टिपाउने कतिको हुनुहुन्छ अहिले, के कस्तो अवस्था छ बताइदिनु न।
हजुर, सौजन्य लगभग लगभग त्यति नराम्रो छैन, राम्रै छ।
आउँदै सबैले यसो अलिअलि सहयोग गर्दै हुनुहुन्छ।
हजुर। 6 र 7 चाहिँ अलिक कमी कमी भएको थियो। होइन?
हजुर।
अनि आज चाहिँ के अरे 9 गते 10 गते चाहिँ निकै राम्रो छ।
हजुर। ए, राम्रो छ। यसो के के छ, सौजन्य नगदहरू पनि आउँदैछ कि कस्तो?
नगद पनि छ।
ए, छ हजुर।
अनि उता चाहिँ साग सब्जी, चामल।
हजुर।
अनि सुन्तला, अर्को चाहिँ के अरे कोला।
सुन्तला, कोला। यो कति बिरामीलाई आज राखिएको छ यहाँ क्याम्पमा? सबै बिमारीलाई चाहिँ खानासाना सबै खुवाउनु पर्ने होला होइन?
हजुर, सबैलाई, सबैलाई।
सबैलाई।
मेरो चाहिँ के अरे लेखाइ के अनुसार लगभग लगभग 79 जना बिरामीहरू यहाँनिर अब हाम्रो यो उमा डेरामा हुनुहुन्छ।
ए, डेरामा हुनुहुन्छ। उहाँको अब ऊ पनि होला, कुरुवा पनि होला होइन?
कुरुवा पनि हुनुहुन्छ।
गर्दाखेरि 150 जना जति झन्डै छ।
लगभग त्यति। र उहाँलाई हामीले लगभग लगभग बिहान बेलुकाको छाकहरू यसरी टारिदिएका छौँ।
टारिदिनु भएको छ, खाजा पनि अलिअलि दिएको छ।
दिएको छौँ।
गर्दाखेरि यो सबै सौजन्यबाट पनि भइराखेको छ र
सौजन्यबाट र साथै यात्रीहरूबाट आमा बुबाहरूले अलिकति सहयोग गर्नुभएको छ।
सहयोग गर्नुभएको छ। यो सुरुदेखिको?
सुरुदेखिको हो यो।
हजुर।
यसरी टिपिएको छ।
हजुर।
यसरी टिपिएको छ।
यो अब
यो चाहिँ उहाँहरूको थोक मूल्यहरूको जस्तो सब्जी, चामल, कोपी, यी विभिन्न खानेकुराको।
खानेकुराको।
हजुर, नगदको चाहिँ यसरी राखिएको छ रेकर्ड।
ए, नगदको चाहिँ यसरी राखिएको छ।
हजुर।
हजुर, हजुर।
जय प्रेम, मेरो नाम चाहिँ अनुषा राई हो। म अहिले लक्ष्मीमार्गको
10 दिवसीय।
भवनमा छु। अहिले भोलिन्टियर भएर काम गरिरहेको छु। र
जय प्रेम, मेरो नाम चाहिँ रिना राई हो। हामी चाहिँ यो 10 दिवसीय शिविरको लागि भोलिन्टियरको कर्तव्य निभाउँदैछौँ।
हजुर, हजुरको नाम?
टिकामाया माझी।
ए, टिकामाया माझी। कहाँबाट आउनुभयो?
उर्लाबारीबाट।
उर्लाबारीबाट। कति दिन भयो यहाँ उपचार लिनुभएको हजुरले?
आज 4 दिन भयो।
4 दिन भयो। के के समस्या थियो हजुरको?
मेरो घुँडा दुख्ने र ढाड दुख्ने।
दुख्ने। अनि 4 दिनको उपचारपछि यहाँलाई केही सुधारहरू भयो?
सुधारै आयो जस्तो लागिरहेछ मलाई। राम्रो भइरहेछ।
राम्रो भइरहेछ।
दबाई खान्थेँ त्यस्तो अहिले दबाई खाएको छुइनँ मैले पनि।
ए।
अनि कस्तो हुन्छ भनेर मैले भोलि बोल्दाखेरि अब दबाई खाएर हो कि नखाइकन यसरी उता गरेर हो कि के भएर हुन्छ भनेर चाहिँ मैले चाहिँ नखाइकन बसेको कि।
हजुर।
तर राम्रै भयो।
राम्रै भयो। अहिले दबाई खानु परेको छैन, राम्रै भइरहेछ।
राम्रै भइरहेछ।
ए लु, जानकारी दिनुभयो आफ्नो बिमारको बारेमा। लु, धन्यवाद। कहाँबाट आउनुभयो? पथरीबाट?
10बाट, संसारे 10बाट।
संसारे 10बाट। अनि हजुरको समस्या के के थियो बिमारहरू?
घुँडाको, आँखाको।
ए, घुँडा र आँखा। कति दिन भयो यहाँ उपचार गराउनु भएको?
आज 7 दिन भयो।
ए, 7 दिनै भयो।
हजुर।
अनि कस्तो भइरहेछ तपाईँलाई? केही सुधारहरू भयो भएन के छ?
आँखा चाहिँ अलि सुधारै भयो, घुँडा पनि पहिलेको भन्दा अलिक सुधारै भएको छ।
ए आँखाको घुँडाको सुधार हुँदैछ।
हुँदैछ।
ए लु, जानकारी दिनुभयो, गराउनु दिनुभयो, धन्यवाद तपाईँलाई।
दिल्ली माया कार्की हो।
हजुर, कहाँबाट आउनुभयो?
हजुर, म सुन्दर हरैचा 11 सडकबाट।
हजुर, अनि हजुरको के के समस्या थियो?
मेरो टाउको दुख्ने, पेट दुख्ने, खुट्टा दुख्ने समस्या थियो।
हजुर, अनि कति दिन भयो यहाँ आउनुभएको, उपचार लिनुभएको?
5 दिन।
ए, 5 दिन भयो। अनि त्यो 5 दिनको उपचारले तपाईँलाई केही सुधार भयो भएन, के छ?
हजुर, अब टाउकोहरू एकदम टन्किन्थ्यो, दुख्थ्यो। अहिले यहाँ 5 दिन यहाँ उपचार गरेपछि अहिले राम्रो भइरहेछ, हलो भइरहेछ।
हजुर।
गर्दनहरू यो गल्थ्यो।
हजुर।
यिनीहरूको पनि अहिले राम्रो हुँदै गइरहेछ।
हजुर।
पहिलेका भन्दा धेरै राम्रो भइरहेछ।
धेरै राम्रो हुँदैछ। लु, हजुरले जानकारी दिनुभयो, धन्यवाद। दिदी?
पथरीबाट।
पथरीबाटै?
हजुर।
ए, कति दिन भयो यहाँ उपचार लिनुभएको?
बजारबाट। आज कति दिन भयो?
हजुर।
मङ्गलबारदेखि आएको, कति दिन भयो?
ए, के के समस्या थियो?
कम्मर दुख्ने, हड्डी खिएको भन्छ, अब नसाको अरे भन्छ यहाँ।
हजुर। हजुर।
सिस्टरहरूले भन्नुहुन्छ।
हजुर, अनि उपचार गरिसकेपछि के अलिकति सुधार आयो आएन, के छ?
आउँदैछ।
ए, आउँदैछ।
हजुर।
ए ल, जानकारी दिनुभयो, धन्यवाद। हजुरको नाम के हो?
नाम राजेन्द्र शाह।
के अरे?
राजेन्द्र शाह।
ए, राजेन्द्र शाह।
हजुर।
कहाँबाट आउनुभयो?
म बेलबारी 8।
बेलबारी 8बाट।
त्रिवेणी चोकबाट।
ए, कति दिन भयो उपचार लिएको?
मैले त हेर्नु न, हिजो मात्रै थाहा पाएँ क्या।
ए, हिजो मात्रै?
हजुर, हिजोदेखि आएको, मलाई धेरै सुधार भएको छ।
के के समस्या थियो?
मेरो पेटको समस्या थियो।
हजुर।
त्यो दुखिरहेको थियो, अनि त्यो औला उठेको थिएन, अहिले अलिकति चल्ने थाल्यो हेर्नु।
ए, यो
अलिकति हेर्नु।
ए, चल्न थाल्यो।
केही चलेको थिएन।
ए,
चल्न थाल्यो।
ए, ए, केही चलेको थिएन?
धेरै राम्रो भएको छ क्या। चलेको थिएन साफै नै, यो औलै चलेको थिएन। 3-4 महिना भइसक्यो चलेको थिएन। दबाई गर्दा पनि केही नहुने, अनि केही नगर्ने। अनि म त हिजो मात्रै थाहा भयो, अस्तिको थाहा भएन, म अस्तिदेखि आउँथेँ, थाहै पाएन क्या।
अनि हिजैदेखि उपचार गरेको, हिजैदेखि चल्न थाल्यो?
हिजोदेखि चल्न थाल्यो मलाई। धेरै राम्रो भएको छ।
धेरै राम्रो भयो।
धेरै, धेरै।
ए, अस्तिदेखि गरेको भए त झन् हो कि?
थाहा भयो नि त।
थाहा भएन।
थाहा भएन क्या। यो मैले त प्रचार गर्नु पर्थ्यो हजुर, होइन एकचोटि होइन, प्रचार नभएपछि अब हाम्रो गाउँको मान्छे आएको थियो, अस्तिदेखि आएको त भनेन क्या। हिजो एक्कासी भनौँ।
ए, हिजो बेलुका चाहिँ भन्यो।
बिहान भनौँ, बिहानै हिँडिहालेँ क्या म।
ए।
अनि हिँडेपछि अनि जे होस् मलाई राम्रो भइरहेछ।
अनि यो उपचार कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो मलाई एकदम, सबै राम्रो छ, सब व्यवस्था राम्रो छ, एकदम ठिक छ, सब एकदम एकदम आनन्द छन् सबैमा। यो हाम्रो कर्मचारीहरू पनि एकदम राम्रो छ, सब सहयोगी छन्, राम्रो छन्, सहयोगी भावना छन्, कसै भेदभाव छैन, तल माथि कसैले गर्नुभएको छैन, राम्रो छ क्या, एकदम राम्रो लाग्छ मलाई।
सहयोगी छ, सहयोगी भावना, छैन। ए ल, जानकारी दिनुभयो, धन्यवाद। उहाँ मम्मी चाहिँ कहाँबाट आउनुभएको?
म झापा कमल साथदेखि।
ए, कमल साथदेखि आउनुभएको। कति दिन भयो आउनुभएको?
आज 3 दिन भयो।
ए, 3 दिन भयो।
हजुर।
के के समस्या थियो तपाईँलाई?
मलाई मेरो यो हात उँभो जाँदैन थियो।
ए, जाँदैन थियो।
हजुर, अहिले यति पुग्यो।
ए, यति पुग्यो।
3 दिनमै है।
हजुर।
ए, पहिले यसो हुँदैन थियो?
यो दुख्थ्यो।
अँ
अहिले त माथि नै बसेको
छोटो थियो दुखेर।
हजुर। अँ अँ
अनि यहाँ खुट्टामा घाउ थियो मेरै।
सुरुदेखि आउनु भएको अलिक सबै निको भइसक्यो।
ए यहाँ अँ अँ
हजुर। अनि कति डक्टरमा जाँदा नभएर अनि यहाँ आएको।
ए अनि यहाँ आउँदा चाहिँ अब त्यति उपचार गरेपछि धेरै सुधार भयो तपाईँलाई?
हजुर, अब सुध्रिन्छ अरे भनेरै आएको।
हजुर हजुर। अँ अनि
अनि अब यता त्यहाँ पुग्यो भनेपछि सुध्रेको नि।
योभन्दा अगाडि के के उपचार गर्नुभयो?
योभन्दा अगाडि मैले केही नि यहाँ भन्दाखेरि डक्टरमा कति उपचार गर्दा मासु काटेर लानुपर्छ भन्यो, डर लागेर यति मासु काट्नुभन्दा बरु यता जान्छु म।
ए मासु काटेर के गर्नुपर्छ भने? अँ अँ ए
म आखिरी मासु मांस पनि त्यति चासो लाग्दैन, जाँड पनि चासो लाग्दैन मलाई।
अँ अँ
अनि मलाई बरु राम्रै ठाउँमा पुग्छु भनेर ढाँटिदिएको डक्टरलाई,
भनेर यता आउनुभयो। ए अँ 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 ए ए अँ काबु भएर अँ ए अँ लु हुन्छ, जानकारी दिनुभयो।
काबु भएर त्यस्तो भयो।
होइन, ठिकै छ नि।
अनि कति दिन भयो तपाईँले उपचार लिनुभएको?
2 दिन भयो।
ए 2 दिन भयो।
हजुर।
के के समस्या थियो?
मेरो त थुप्रै आँखा दुख्ने, घुँडा दुख्ने, अनि यो नसा, अनि खुट्टा पोल्ने, ग्यास्ट्रिक के के हो
ए थुप्रै। अँ दुख्ने। हजुर। अनि 2 दिनको उपचारले थोरै सुधार जस्तो देखियो कि के छ?
अलिअलि हो कि जस्तो लाग्दैछ।
अलिअलि अँ हुँदैछ। अँ लाग्दैछ। अँ भर्खर 2 दिन हुँदै रहेछ।
हजुर हजुर।
हजुर। अँ ए
पहिल्यै सुरुदेखि नै साथीहरूले सुनाए, सुनाउनु त कति डाक्टर कति धामी गर्दा त भएन भन्नेतिर लाग्यो
अँ भएन। ए अँ त्यहाँ के होला र भन्ने भयो होइन?
भन्ने भयो।
तर यहाँ आएपछि 2 दिनमै अलिकति होला जस्तो भयो।
अलिकति मेरो आँखा एकदम चिलाउँथ्यो के, चिलाएको छैन।
अँ हजुर। अँ ए अहिले चिलाएको छैन।
हजुर
ए ए 2 दिनको उमा अलिकति सुधार आइसकेको छ तपाईँलाई?
हजुर, अलिकति सुधार चाहिँ आयो जस्तो लाग्छ।
अँ लाग्छ। अँ अँ ए लु हुन्छ। अँ अँ अँ
भन्यो नपत्याएर हेर्नु न।
नपत्याएर घमण्ड गरेर अब त्यो फ्रीमा गर्ने अरे के त्यो होला र भन्ने भएर भन्नु, पैसा तिर्नेमा पो हुन्छ त, त्यो अरूमा के हुन्छ भन्नु।
हजुर, के होला र भन्ने। अनि कति कति पैसा तिर्दा त निको भएन, त्यहाँ के निको हुन्छ होला र भन्ने भइयो।
अँ भन्नुभयो होला। अँ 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 भनेर
विवेक राई झापाबाट हुनुहुन्छ, हजुरको पालो
त्यो अहिले हुँदैछ।
अँ भनेर हेप्नुभयो, तर त्यही ठाउँमा पो हुने रहेछ।
आइसकेको छ। हजुर जहीँ कहीँ रहनु भए पनि अब आफ्नो हात खुट्टा धोएर उपचार
अँ अँ
अब अझ अब 3 दिन होला।
कक्षमा प्रवेश गरिदिनु हुन विनम्र आग्रह गर्दछु। विवेक राई झापा।
अँ 3 दिन छ। 3 दिन। कहाँबाट आउनुभयो?
यहाँको हो।
यहीँकै हो, लक्ष्मी मार्गकै। ए कति दिन भयो उपचार गर्नुभएको?
3 दिन।
ए 3 दिन भयो। के के समस्या थियो?
समस्या त के अरे हुँदैछ।
हजुर। अँ होइन, रोग बिमार चाहिँ के थियो तपाईँलाई?
रोग बिमार भनेको के अरे खुट्टा दुख्ने,
हजुर
के अरे छाती दुख्ने।
हजुर। अनि यो उपचारले केही सुधार भयो अलिकति? ए हुँदैछ अलिअलि। ए आमैको चाहिँ के छ?
मेरो यो घुँडा दुख्ने, कम्मर दुख्ने।
हजुर। कहाँबाट आउनुभएको?
ताप्लेजुङबाट।
ए ताप्लेजुङबाट आउनुभयो। कति दिन भयो उपचार लिनुभएको?
आज मात्रै हो।
ए आज मात्रै हो। ए ल अब उपचार लिँदै हुनु। दिदी कहाँबाट आउनुभएको?
म बेलबारी 4बाट, यहाँ बेलबारी 4।
हजुर। ए बेलबारी 4बाट।
हजुर हजुर।
हजुर कति दिन भयो यहाँ उपचार लिनुभएको?
म चाहिँ मेरो बुढो चाहिँ आज 3 दिन भयो होइन, म चाहिँ आज मात्रै हो, आजदेखि सुरु।
ए हजुर। अँ ए आज मात्रै हो। तपाईँ चाहिँ के के समस्या थियो तपाईँको?
हजुर। समस्या यस्तो घुँडा दुख्ने, खुट्टा पल्टिने, यस्तो पारी पल्टिने, अनि यसो छाती दुख्ने, ग्यास्ट्रिक दुख्ने।
हजुर हजुर। ए अनि आज भित्र उपचार गराइसक्नुभयो, कस्तो लाग्यो उपचार विधिहरू?
हजुर हजुर, ठिकै लाग्यो।
अँ ठिकै लाग्यो।
हुन्छ रहेछ, पुरा मालिस गर्नुहुने रहेछ, पाप लाग्छ होला नि म त भने।
अँ अँ अघि एकजनाले पनि त्यसै भन्नुभयो अरे, मलाई पाप लाग्छ होला भनेर भन्नुभयो भन्दै थियो। अँ अँ खानुपर्ने।
आमा खानुपर्ने?
अँ यो चाहिँ औषधि अनि गुरु हजुरको आशीर्वाद पनि छ यसमा, त्यो खाइदिनुहोस्। अँ अँ हुन्छ।
धन्यवाद।
अँ ए भनेपछि तपाईँलाई चाहिँ अरूले खुट्टा छुइदिएकोले
पाप लाग्छ होला नि भगवान् भन्दा म त नि ढोक्दै हिँडेको।
असहज भयो। अँ ढोक्दैन।
अनि बिचराहरू त्यस्तो लाग्यो क्या।
होइन, अब तपाईँको बिमार त्यहीँ छ भने त्यहीँ नै अब उता छुनु पऱ्यो नि त होइन?
हजुर हजुर
अँ त्यसो हो। निको पार्नु पऱ्यो नि त आएको बिरामीलाई त।
हजुर।
अँ त्यस्तो हो। हजुर।
यहीँ बस्नु, उता रातो कुर्सीमा बस्नु। रातो कुर्सीमा।
वीर बहादुर लिम्बू।
आउनुभयो तपाईँ?
उर्लाबारी 1।
ए, उर्लाबारी 1। कति दिन भयो यहाँ उपचार लिनुभएको?
2 दिन भयो हिजो र आज।
ए, 2 दिन भयो। के के समस्या थियो?
समस्या यस्तै कम्मरहरू दुख्ने, घुँडा दुख्ने।
हजुर। हजुर। अनि 2 दिनको उपचारले केही थोरै सुधार आयो आएन, के छ सुधारहरू?
सुधार आइरहेको छ, हलुङ्गो भइरहेको छ शरीर।
ए, हलुङ्गो, हजुर। ए, अब जति दिन बाँकी छ आउनुहुन्छ होला कि के छ?
अब 3 दिनसम्म चाहिँ सरासर आउनु पर्यो भनेको भोलि, अनि त्यहाँदेखि 13 गते मात्रै आउनु पर्यो भनेको।
हजुर। हजुर। ल हुन्छ, धन्यवाद।
खाऊ न।
यो नानीलाई पनि उपचार गरेको हो? ए, के थियो नानीलाई चाहिँ?
नानीलाई पेट दुख्छ पेट दुख्छ भन्थ्यो, अनि ल्याएको नि।
ए, अहिले दुख्न छोड्यो कि के छ?
पेट दुखेको छ कि छैन नानी?
छैन,
हँ, यता हेरेर भनिदेऊ न, दुखेको छ कि
दुखेको छैन? यता यता हेरेर दुखेको छ छैन? पेट दुखेको छैन? ए, के नाम हो?
युदीप माझी भन न।
ए, युदीप माझी। पहिले पेट दुख्थ्यो, अहिले निको भयो उपचार गरेपछि? ए ल ल ल। कहाँबाट आउनुभयो?
बेलबारी 4 मोरङ।
ए, कति दिन भयो यहाँ उपचार लिनुभएको?
आजदेखि मात्रै फर्स्ट दिन हो।
ए, फर्स्ट हो? असीमार्गै हो।
हजुर,
कति दिन भयो उपचार गर्नुभएको?
आज भर्खर यो।
ए, आज भर्खर।
हजुर,
ए, कति दिन भयो यहाँ उपचार लिनुभएको?
म त पहिलो दिन हो।
ए, पहिलो दिन हो।
हजुर,
ए, अनि कति दिन भयो यहाँ उपचार लिनुभएको?
म आएको चाहिँ फर्स्ट टाइम हो लेटाङमा चाहिँ।
ए, फर्स्ट टाइम नै हो। ए, कहाँबाट आउनुभयो?
खोटाङबाट आएको सर।
ए, खोटाङबाट। कति दिन भयो यहाँ उपचार लिनुभएको?
आज।
ए, आज आउनुभएको खोटाङबाट।
हजुर।
ए, कति दिन भयो उपचार लिइसक्नुभयो? आज सुरु?
के त जाने?
ए, उहाँलाई के भएको?
उहाँ यो सानैदेखि जन्मेपछि नै अलि यस्तो यस्तो भयो, त्यतिकै बिचमा बिराम भएपछि के भन्छ हाम्रो परम्परा पहिलाको अनुसार के भन्छ जङ्गलीले के के भेट्यो भन्ने कुरा भएर हामी चाहिँ धेरैचोटि भयो यस्तो यो चाहना राखेको, एकचोटि हाम्रो गुरु हजुरको दर्शनमा पाए केही हुन्छ कि भन्ने आशा चाहिँ हाम्रो थियो र अनि हिजोदेखि बोलाउँ भने अस्ति 4 गतेदेखि बोलाउन सुरु गरेको, यता उता उता भ्याइएन कि अब, त्यही भएर आज चाहिँ झापाबाट हजुर।
ए हजुर, ए जङ्गलीले भेटेर भन्ने। ए हजुर हजुर हजुर। यहाँ अब 13 गते आउँदै हुनुहुन्छ। हजुर। ए, कहाँबाट पो आउनुभएको? ए, झापाबाट। ए,
अलिक सानो हुँदादेखि गर्नु पाएको भए के हुन्थ्यो।
पाएको भएदेखि अँ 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 अँ
मिठो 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 खायो खायो।
अँ
खायो, एक त खायो है, अब फेरि खुवाउनुपर्छ
अँ अँ
बा, केही होस् आउँथ्यो कि भन्ने आशा चाहिँ धेरै थियो।
हो,
भतिज त भतिजै हो, तर भित्र
हजुर। अँ
यो धेरै सानैदेखि मैले छोरो सानैदेखि देखेको यस्तै थियो कि, यस्तो भन्दा नि एउटा कुरो हातमा लिएपछि खेलाइरहन्छ।
ए, यस्तै थियो। अँ ए, खेलाइरहन्छ।
त्यो जुन पहिला धामी झाँक्रीले गर्थ्यो नि त्यस्तै यसरी कुटेर खेलिरहन्छ।
अँ
अनि बा ठिक हुन्छ कि भन्ने उ थियो कि आशाले हामी पनि यसपालि चाहिँ भेटाउँदैन भन्ने
अँ अँ अँ
एउटा खेलाउन चाहिँ चाहिराख्नुपर्ने अनि त्यो यसो बजाइराख्ने,
अँ ए, चाहिरहनु पऱ्यो।
खेलाइरहन्छ।
ए, खेलाइरहन्छ। अँ,
उसलाई डर छ, डर लाग्छ, उसलाई यस्तो लड्छु भन्ने याद सबै छ,
इन्द्र राई, हजुर जहाँ भए पनि
ए सबै छ।
टाउको ठोकिन्छ भन्ने थाहा छ, सबै कुरो याद छ,
हजुरको नाम आइसकेको छ इन्द्र राई।
ए, सबै। अँ
तर के सिर्फ दिमाग आइदिएन कि, बोली नआए तापनि दिमाग आइदिएन।
ए अँ बोली। अँ। दर्शकवृन्द, हामीले आज 10 दिवसीय आमा शिविरको सातौँ दिनको अपडेटहरू, गतिविधिहरू यहाँलाई राख्यौँ।
यहाँ दिन प्रतिदिन नयाँ बिरामीहरू थपिरहनु भएको छ। विभिन्न टाढा टाढाबाट पनि, सिक्किमबाट पनि आउनुभएको छ, विभिन्न ठाउँबाट, विभिन्न जिल्लाबाट। र यही लस्सीमार्ग स्थितबाट पनि कतिपयले थाहा नपाउनु भएर आजै मात्रै पनि आउनुभएको छ। यसरी उहाँहरूको केही विचारहरू मैले राखिसकेको छु। भन्दै फेरि आमा शिविरको आठौँ दिनको लागि म तपाईँहरू सामु आउने नै छु। तबसम्मको लागि सेवाङमी, जय प्रेम।